हिजो शरणार्थीको रूपमा भित्रिएका 1495 र 1559 मा भित्रिएका साथीहरू आज हुकुमवासी भएको छ। यहाँनिर आज देशको डाडु पनि उनीहरूको हातमा छ। आज शासक बनेर तपाईँ हामीलाई शासित बनाइराखेको अवस्था छ। किन? राजनीति गरेको कारणले। त्यसै कारणले अघि पूर्व वक्ता मित्रले नै भन्नुभयो, अब तपाईँ हामी उठ्नुहोस्, जुटौँ र आफ्नो अस्तित्व खोजौँ, आफ्नो घर चिनौँ, अगाडि बढाउँ, देशमा दिगो शान्ति स्थापना गरौँ र देशमा एउटा समृद्धि र सुशासन कायम गरौँ भनेर उहाँले भनेर गइसक्नु भएको छ। यो देशमा समस्या कसको? यो देशमा समस्या तपाईँ हाम्रो, यो देशको शासकको होइन। हिजो 1495 र 1559 मा भित्रिएको शरणार्थी साथीहरूको समस्या होइन यो देशमा। यो देशमा समस्या तपाईँ हाम्रो हो। यो देशमा लुटिने, फुटिने, कुटिने, ठगिने, पिसिने हर कुरोबाट चाहिँ नाङ्गो भनेको तपाईँ हामी हो। यसको समाधान कसले गर्ने हो? तपाईँ हामीले नै हो। यसको समाधान यो तपाईँ हाम्रो साझा समस्या। त्यही 1495 भित्रिएको साथीहरूलाई मेरो भाषा हरायो, मेरो संस्कार हरायो, मेरो संस्कृति हरायो, म हिजो हुकुमवासीको सन्तान हो, म हिजो राजाको सन्तान हो, आज म चाहिँ सुकुम्बासी भएको छु, त्यो मेरो अधिकार फर्काइदे, मेरो समस्याको समाधान गरिदे भनेर एमाले, बिमाले, सिमालेलाई भोट लगाएर तपाईँ हाम्रो समस्याको समाधान हुँदैन। तपाईँलाई थाहा छ, चाहे तपाईँ बोल्नु नसक्नुहोस्, चाहे तपाईँ हिँड्नु नसक्नुहोस्, तपाईँको घरमा आएको समस्या चाहे तपाईँसँग नहोस्, तपाईँले समाधान गर्नुपर्ने हुन्छ। तपाईँको छरछिमेक, तपाईँको साथीभाइले हाईवाला भन्लान्, कठाईवाला भन्लान्, सकेमा दुई चार पैसा दिनुहोला, फिर्काए पनि नफिर्काए पनि साथी हो भनेर दया र मायाले तपाईँलाई दिनुहोला, त्यो अलग बाटो हो। तर तपाईँले पढ्दै नपढे पनि, तपाईँ बोल्नु नसके पनि, तपाईँ मरिमरि हिँड्नु सफल भए पनि तपाईँले तपाईँको समस्या खुद गर्नुपर्ने हुन्छ। चाहे तपाईँले घर घरेली बन्दकी राखेर होस्, चाहे तपाईँले हलगोरु बेचेर होस्, चाहे तपाईँले चाहिँ सम्पूर्ण कुरो आफ्नो जायजाद बेचेर होस्, त्यसको समाधान तपाईँले खुदले आफैले गर्नुपर्ने हुन्छ। त्यसकारण यो देशको समस्या पनि तपाईँ हामीले समाधान नगरे हुँदैन। आज तपाईँ हामी हिजोको दिनमा त हामी हाम्रो घरको ठेगाना थिएन, भाडा बस्नु बाध्य भयौँ, एमाले बिमाले सिमाले पार्टीमा लाग्नु पनि बाध्य भयौँ, त्यो हाम्रो बाध्यता थियो। तर आज त हाम्रो घरको एउटा चाहिँ खाम्बा गाडिएको छ, आज हाम्रो झुपडीको निर्माण भइसकेको छ। तर आज हामीले आफ्नै झुपडीमा बसेर आफ्नो समस्याको समाधान गर्नको लागि आफ्नै राजनीति गर्नुपर्छ भन्ने हाम्रो आह्वान हो। फेरि पनि तपाईँ हामी त्यही हिजोकै लत, हिजोकै लालची, हिजोकै हाम्रो चाहिँ एउटा विचलित भएको आनी बानीलाई नै हामीले चाहिँ कायम राख्दै फेरि पनि म हाम्रो परिवार त काङ्ग्रेसको पुरानो कार्यकर्ता हो, एमालेको पुरानो कार्यकर्ता हो, हामी त मरिन्छ यसैलाई नै हामीले चाहिँ साथ दिने हो, यसैलाई भोट दिने भनेर भन्ने हो भने तपाईँ हाम्रो समस्या हुनसक्छ, लम्बिन सक्छ, 50 वर्ष अझै लम्बिन सक्छ। यसरी नै कायरताको एउटा चाहिँ उपज बनेर हामी बस्ने हो र एउटा सङ्घर्षको एउटा पाइला अगाडि नचाल्ने हो, साहस नगर्ने हो भने 50 वर्ष लाग्न सक्छ, लम्बिन सक्छ। फेरि पनि 50 वर्ष पछाडि तपाईँ हामीले जन्म दिएको, तपाईँ हाम्रै आँखा चिम्सेर नाक थेप्चे, तपाईँ हाम्रै खुनले यो कुरालाई बुझेर फेरि पनि उठ्नुपर्ने हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ अनि आफ्नो समस्याको समाधान गर्नुपर्ने हुन्छ। फेरि पनि 50 वर्ष पछाडि तिनै साथीहरू जो हिजो भगौडाको रूपमा नेपालमा 1495 र 1559 मा भित्रिएका साथीहरूबाट तपाईँ हाम्रो समस्याको समाधान हुँदैन। 50 वर्ष पछाडि पनि तपाईँ हामीलाई जन्म दिएको सन्तान फेरि पनि तपाईँ हामी जस्तै कायर भएर चाहिँ जन्मे भने 100 वर्ष लम्बिन सक्छ, फेरि पनि नाति पुराणतिर यो मुद्दालाई उठाएर यो हाम्रो साझा समस्या लुटिएको, भुटिएको, कुटिएको, भाषा लिपि हराइएको, लोप बनाइएको यो हाम्रो साझा समस्यालाई उहाँले पुरा गर्नुपर्ने हुन्छ। हाम्रो नाति कमिङ जेनेरेसनले हाम्रै खुनले यो हाम्रो समस्या भएको कारणले उहाँले पुरा गर्नुपर्ने हुन्छ। नभए फेरि पनि तपाईँ हामीले देखिसकेका छौँ, 550 वर्ष आर्य साथीले यो देशमा शासन सत्ता चलाए, हाम्रो कति भलो भयो, हाम्रो कहाँ कहाँ भाषा लिपिहरू स्थापित भए, हाम्रा संस्कृतिहरू कसरी स्थापित भए तपाईँलाई थाहा छ। यो तपाईँहरूको सामु जगजाहेर छ यो कुराहरू। त्यस कारणले गर्दाखेरि चाहे तपाईँ हामी बोल्न नसकौँ, चाहे उठ्न नसकौँ, उठ्ने प्रयास गर्ने हो, फेरि लडिन्छ, फेरि उठ्ने हो, फेरि हिँड्ने हो। तपाईँ हाम्रो जिब्रोले सायद बोल्न नसक्ला, हामीले प्रयास गर्ने हो, फेरि पनि लटपटेला, फेरि पनि हामीले प्रयास गर्ने हो, बोल्ने हो, सङ्घर्ष गर्ने हो र आफ्नो समस्याको समाधान गर्ने हो। समस्या हुन्छ, विद्वानहरूले भन्नुभएको छ संसारमा समस्या धेरै प्रकारका हुन्छन्, तर मेजर समस्या भनेको तीन प्रकारको हुन्छन्। त्यो मेजर समस्यामध्ये व्यक्तिगत समस्या, सामाजिक समस्या र सांस्कृतिक समस्या, यो चाहिँ मेजर समस्याहरू हो। त्यसभित्र धेरै समस्याहरूको पाटाहरू हुन्छन्। व्यक्तिगत समस्या भन्नाले तपाईँ हामीलाई आइलाग्ने, तपाईँ हामीले चाहिँ दैनिक जीवनमा भोग्नुपर्ने कुराहरू, खाना लाउना, खाना नाना, छाना, साथै यातायात साधन, त्यो सबै व्यक्तिगत समस्याभित्र पर्ने कुराहरू, व्यक्तिगत समस्या। र दोस्रो समस्या सामाजिक समस्या, समाजमा हुने झैझगडा, मुद्दा मामला, विकास आदि कुराहरू सामाजिक समस्या भए। र सांस्कृतिक समस्या, सांस्कृतिक समस्या भनेको एउटा संस्कारको कुरा आयो। मानव मानवमा पनि म ठुलो, त सानो, त तल्लो, त अझै तल्लो, म धनी, म सधैँ सम्पत्ति जुटाइराख्ने एउटा सुप्रिम पावरमा हो, तिमीहरू सबै मेरो सेवामा खटिने भन्ने खालको एउटा संस्कार, अथवा तपाईँको गोजीमा भएको पैसा कसरी बसी बसी मेरो खल्तीमा ल्याउने एउटा जुन संस्कार हुन्छ, षड्यन्त्र हुन्छ, त्यसलाई चाहिँ सांस्कृतिक समस्या भन्छ। त विद्वानहरूको भनाइअनुसार यो तिनवटा समस्यामध्ये पनि सबैभन्दा ठुलो समस्या भनेको चाहिँ सांस्कृतिक समस्या। यदि हामी व्यक्तिगत र सामाजिक समस्यामा मात्रै अल्झिराख्ने हो भने तपाईँ हाम्रो व्यक्तिगत जीवनयापनको लागि मात्रै हामी अल्झिराख्ने, खाना लाउन कता कमाउने, कसरी खाना नानीहरूको पेट पालो गर्ने भन्नेमा मात्रै अल्झिराख्ने भने र सामाजिक मुद्दा मामला र चाहिँ विकासको एउटा तानाबानामा मात्रै हामी अल्झिराख्ने भने तपाईँ हामी कहिले आफ्नो गन्तव्यमा पुग्दैनौँ र तपाईँ हामीले कहिले आफ्नो अधिकारलाई सुरक्षित गर्न सक्दैनौँ। तर त्यो व्यक्तिगत समस्या र सामाजिक समस्याबाट माथि उठेर सांस्कृतिक समस्यालाई जडैबाट उखालेर फाल्यो भने तपाईँको व्यक्तिगत समस्या र सामाजिक समस्या आफै हल भएर जान्छ। जुन तपाईँ हामीलाई दैनिक जीवनमा खाना लाना नाना र छानाको समस्या परिरहेको छ, त्यो समस्या सांस्कृतिक समस्यालाई जराबाट उखालेर फालिसकेपछि त्यो आफै समाधान भएर जान्छ भनेर चाहिँ विद्वानहरूले भन्नुभएको छ। त्यो सांस्कृतिक समस्या जरैबाट उखालेर फालिसकेपछि कसरी व्यक्तिगत र सामाजिक समस्या समाधान हुन्छ भन्ने विषयमा म पनि निकै गम्भीर भएर चिन्तन गरेँ, सम्झेँ, सोचेँ। त वास्तवमा मलाई पनि अन्तिममा निचोड चाहिँ के हो त, वास्तवमै सांस्कृतिक समस्यालाई हामीले जरैबाट तपाईँ हामी एकजना व्यक्तिले त्यो उखालेर हुँदैन, तपाईँ हामी सबै मिलेर साझा शक्तिले त्यसलाई चाहिँ जरैबाट उखालेर फालेर निर्मूल गर्ने पनि व्यक्तिगत समस्या र सामाजिक समस्या आफै समाधान हुँदो रहेछ। किनभने सांस्कृतिक समस्या नै त्यो समस्या हो जो व्यक्तिगत उन्नति र प्रगतिमा चाहिँ रोकावट गरिदिन्छ। सांस्कृतिक समस्या त्यो समस्या हो जो समाजको हर बाधा विघ्न विकासलाई त्यसले तोडमोड गरिदिन्छ। यदि तपाईँ हामीमा भएको एउटा क्षमतालाई पनि त्यो सांस्कृतिक समस्याले चाहिँ जगडेको छ भने त्यसलाई कहिले पनि उठ्नु दिँदैन। यदि सांस्कृतिक समस्यालाई जरैबाट उखालेर फालिसकेपछि संस्कार जुन अर्काको षड्यन्त्र तपाईँमाथि हुने षड्यन्त्रलाई जरैबाट उखालेर फालेपछि तपाईँको जुन एउटा लुटा सम्पत्तिलाई लुट्ने एउटा षड्यन्त्रलाई जरैबाट उखालेर फालेपछि त्यो संस्कार मान्छे मान्छेमा भेदभाव गर्ने, त उच्च त निच्च र त चाहिँ फोहोरी त चाहिँ गरिब, तर लुला लङ्गडा भन्ने एउटा जुन संस्कार छ त्यसलाई उखालेर फालेपछि तपाईँ र हाम्रो व्यक्तिगत समस्या आफै समाधान भएर जान्छ। जस्तो कि तपाईँ हामीमा एउटा मानवता र समानताको कुराहरू आयो, तपाईँलाई समस्या पर्दाखेरि मैले मानवताको हैसियतले चाहिँ तपाईँको सानोतिनो समस्याहरू पुरा गरिदिने मानवताको हैसियतले त्यो खालको एउटा संस्कार बसेर आइसके पछाडि तपाईँ हाम्रो व्यक्तिगत र सामाजिक संस्कारहरू समस्याहरू आफै समाधान भएर जान्छ। त्यसकारण यो समस्या सांस्कृतिक समस्या, सांस्कृतिक एउटा क्रान्ति मंगोल नेसनल अर्गनाइजेसनले एउटा चाहिँ सांस्कृतिक क्रान्ति लडिरहेको हुँदाखेरि जुन एउटा विद्वानको भनाइ र मंगोल नेसनल अर्गनाइजेसनको जुन एउटा भनाइ छ त्यो वास्तविक नै एउटा सांस्कृतिक प्रतिको एउटा लडाइँ भएको कारणले तपाईँ हामीले अब कति पनि विलम्ब नगरिकन मंगोल नेसनल अर्गनाइजेसनको यो साझा एउटा तपाईँ हाम्रो घरमा आबद्ध भएर तपाईँले आफूले आफूलाई न्याय दिलाउने, तपाईँले आफूले आफूलाई एउटा अधिकार सम्पन्न बनाउने थलो भनेको मंगोल नेसनल अर्गनाइजेसन हो। आज तपाईँ हामीलाई लाग्ला विभिन्न परिपाटीहरू छन्, विभिन्न परिपाटीहरूमा हाम्रा मान्छे पनि, हाम्रा अनुहारका मान्छेहरू पनि छन्, उनीहरूले पनि राम्रै कुरा गरिरहेछन्। जस्तै कि एमालेमा सुभाष नेम्बाङ देखिन्छ, अघि हाम्रो पूर्ववक्ता बहिनीले भन्नुभयो राप्रपा अहिले चाहिँ हाम्रै अनुहारकोलाई ल्याएर चाहिँ राजेन्द्र लिङ्गदेनलाई ल्याएका छन्। आदिवासीको चाहिँ आङकाजी शेर्पाहरूको जस्तो कुराले पनि तपाईँ हामीलाई तानिरहेको छ, उनीहरू पनि विद्वान हो। मंगोलले भनेको मात्रै किन सुन्ने, मंगोलको कुरा पनि ठिकै हो, तर यहाँनिर सङ्घीय लिम्बन खुम्बानहरू तपाईँको चाहिँ एमाले काङ्ग्रेसहरू त्यो त झन् एउटा लगभग लगभग भनेको 9 दशक एउटा पुरा गरेको एउटा अभ्यास गरेर चाहिँ आएको पार्टीहरू छन्, यिनीहरू मात्रै सही हुन्छन् भन्ने त हुँदैन भन्ने तपाईँलाई लागिरहेको होला, त्यो स्वाभाविक पनि हो। तर तपाईँले महसुस गर्नुहोस्, तपाईँले बुझ्ने कोसिस गर्नुहोस्, त्यो जुनसुकै पार्टीमा जतिसुकै लामो अभ्यास गरे पनि जबसम्म मंगोल नेसनल अर्गनाइजेसन एउटा पार्टीमा तपाईँ आबद्ध हुनुहुन्न, जबसम्म युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले खोल्नु भएको विश्वविद्यालयमा प्रवेश गरेर तपाईँले शिक्षा ग्रहण गर्नुहुन्न, तबसम्म तपाईँले केही पनि बुझ्नुहुन्न। तपाईँ हामीले बुझेको कुरा, तपाईँ हामीले पढेको पत्रिका, तपाईँ हामीले सुनेको मिडिया समाचार, त्यसमा तपाईँ हाम्रो इतिहास छैन। त्यो पढेर तपाईँ हामी पास हुन सकिँदैन। तपाईँ हामीले स्कुलमा त गएर तपाईँ हामी शिक्षित बन्न सकिँदैन, किनभने त्यो सबै तपाईँ हामीले पढ्ने पत्रिका, तपाईँ हामीले सुन्ने समाचार, टेलिभिजन, त्यो सबै सेन्सर भएर आएको हुन्छ। त्यो पर्दामा आएको कुराहरू सबै सेन्सर भएर आएको हुन्छ, पर्दा पछाडिको कुरा अर्कै छ। जब तपाईँ डाक्टर गोपाल गुरुङको युनिभर्सिटीमा गएर तपाईँले मंगोल राष्ट्रवादको अध्ययन गर्नुहुन्छ, तब मात्रै नेपालमा असली तपाईँले चाहिँ शिक्षा लिनुहुन्छ। तपाईँमाथि भएको षड्यन्त्र तपाईँले अनि मात्र बुझ्न सक्नुहुन्छ। यहाँ नेपालमा त्यो सबै वर्णश्रम व्यवस्थाको भुमरीले, वर्णश्रम व्यवस्थाको तपाईँको चाहिँ षड्यन्त्रले यो सबै कुरोलाई खर्लप्प खाइदिएको छ। त्यस कारणले तपाईँ हामीले देखेको मान्छे डिग्री होल्डर हो, विद्वान हो भनेर हामीले त्यसको पछि लाग्नु भनेको पनि तपाईँ हामी फेरि पनि दुर्घटनामा पर्नु हो। त्यही वर्णश्रम व्यवस्थाको शिकार हो सुभाष नेम्बाङ, त्यही वर्णश्रम व्यवस्थाको, वर्णश्रम एउटा व्यवस्थाको शिकार हो राजेन्द्र लिङ्गदेन, त्यही वर्णश्रम व्यवस्थाको शिकार हो। तपाईँको चाहिँ आङकाजी गले सुन्दाखेरि बोल्दाखेरि यही देशको एउटा आदिवासी र जनजाति तपाईँ हाम्रो दुःख र कथा व्यथालाई बोकेर राज्यसँग लडिरहेको तपाईँ हामीले देख्छौँ। ओहो, आङकाजीले सरकारसँग हाम्रो खातिर उसले चाहिँ बोलिरहेको छ, हाम्रो खातिर चाहिँ उसले चाहिँ टेबल खटाइरहेको छ, हाम्रो लागि उसले सङ्घर्ष गरिरहेको छ भन्ने तपाईँ हामीलाई लाग्न सक्छ। तर त्यहाँ बोले बापत उसले पैसा पाइरहेको छ, तपाईँ हामीलाई थाहा हुँदैन, त्यो पर्दा पछाडिको कुरा हो। तपाईँ हामीलाई आदिवासी जनजाति बनाए बापत उसले पैसा पाइरहेको हुन्छ। त्यसकारण युग पुरुष अमर डाक्टर गोपाल गुरुङले भन्नुभएको छ, तपाईँले पढ्नुभएको पनि होला, सुन्नुभएको पनि होला, मूर्ख हुनु ठुलो कुरो होइन, तर पढन्ते मूर्ख चाहिँ पशुमध्ये पनि गधा हुन् भनेर भन्नुभएको छ। म मूर्ख भए पनि मैले मेरो परिवारलाई मूर्ख बनाउला, तर सुभाष नेम्बाङ, राजेन्द्र लिङ्देन, आङकाजी जस्ता फलामे मूर्ख भए पनि तिनीहरूले 3 करोड नेपालीलाई पनि मूर्ख बनाइदिन्छ, 3 करोड मूलवासीलाई पनि मूर्ख बनाइदिन्छ। यो कुरा तपाईँले फेरि लेखेर राख्नुहोस्। त्यस कारणले गर्दा तपाईँहरूले समयको पाबन्दी छ, यो वर्णाश्रम व्यवस्थाको विषयमा अध्ययन गर्नको लागि तपाईँले मंगोल नेसनल अर्गनाइजेसनमै आबद्ध हुनुपर्छ। किनभने हामी अझै पनि आदिवासी र जनजातिमा अझै पनि हामी दुविधा हौँ, अझै पनि हामी कुनै न कुनै रूपमा हामीले काङ्ग्रेस, एमाले, माओवादी, सङ्घीयतिर अझै पनि हाम्रो आस्था टुट्नु सकेको छैन होला। अझै पनि हाम्रो आज त यसपालि त हाम्रो काका उठ्नु भएको छ, यसपालि त हाम्रो मामा उठ्नु भएको छ। मंगोल त म मङ्गोलै हो, तर यसपालिको भोट मेयरमा चाहिँ काकालाई नै दिनु पर्ला, अझै पनि तपाईँलाई लाग्ला त्यो। तर त्यसो गर्नु भनेको अघि मैले तपाईँलाई भनिहालेँ, यो समस्या तपाईँ हाम्रो हो। जबसम्म तपाईँ हामीले जातिवाद, नातावाद, कृतवाद र फरियावादबाट हामी उठ्न सक्दैनौँ, त्यसलाई लात हान्न सक्दैनौँ, तबसम्म तपाईँ हाम्रो प्रगति हुनेवाला छैन भन्दै समयको पाबन्दी छ। म आफ्नो भनाइलाई नि अन्त्य गर्दै फेरि पनि तपाईँहरू सामु आएर केही कुरा राख्ने वाचा वर्णन गर्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त सुन्नुहोस्, सम्पूर्ण जय मंगोल।